आज चाहिँ मैले खिर बनाउन लागेको छु। 4 लिटर दुध लिएको छु। चामल चाहिँ मैले यहाँ 2 कप लिएको छु। चामल मैले 2 घन्टा जति भिजाइदिएको, मोटो चामल। त्यसै गरेर मैले चिनी लिएको छु, यो कचौराले 1 कचौरा, थोरै बदाम, थोरै किसमिस, 5-6 वटा सुकमेल, घिउ 2 चम्चा। दुध चाहिँ यहाँ उम्लिसक्यो, चामल राख्छु म। यो लगभग पाक्न लाग्यो, यतिको भइसक्यो। अब म चिनी राख्छु यसमा, चिनी राख्छु। सुकमेल पनि मैले चाहिँ एउटा यहाँ प्यान बसालेको छु, घिउलाई यसमा राख्छु। अघिको यो बदाम राख्छु। मैले अरू बदाम किसमिस चाहिँ अघि हालिदिएँ, त्यो चाहिँ मैले भिडियोमा आएको छैन होला सायद। यसलाई चाहिँ हल्का कुटेर यसलाई हल्का फ्राई गर्छु, यसमा राख्छु म। ल मेरो खिर पनि रेडी भयो। ल हेर्नु त, यतिको भयो, पाक्यो। मैले चाहिँ यो भाँडामा राखेँ। अब यसलाई हल्का माथिबाट बदाम राखिदिन्छु। ल हेर्नुहोस् कस्तो खाउँ खाउँ लाग्दो देख्यो। सिम्पल तरिकाले, धेरै ड्राई फ्रुटहरू नराखिकन बनाएको, मिठो हुन्छ। यसरी हजुरहरू पनि खानुहोस्। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।